माग्दाखेरि घर पनि गएको छ, खेत पनि बेचेर मान्छेले मुद्दा लडेको इतिहासहरू छ। त्यस्तो उदाहरणहरू काठमाडौँ गयौँ भने थुप्रै हामी भेट्न सक्छौँ। त्यस्तो खालको न्यायालय जुन न्यायालयले पैसा हुनेलाई मात्रै न्याय दिन्छ है, पहुँच हुनेलाई मात्रै न्याय दिन्छ, त्यस्तो न्यायालय किन चाहियो भन्ने कुराको भाष्य पनि पुराना दलहरूले गर्दाखेरि खडा भयो देशमा। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूले हाम्रो देशमा शान्ति सुव्यवस्था गर्न सकेन, सिमानाको रक्षा गर्न सकेन, लोकतन्त्रको प्रत्याभूति गर्न सकेन है, उद्योगहरू खोल्न सकेनन्, रोजगारी दिन सकेन। त्यो त अर्कै कुरा छ, त्यसको नभनौँ, त्यो कुरा त्यो नेक्स्ट लेभलको थुप्रो लामो जान्छ, नभनौँ। त्यसो भएको कारणले गर्दाखेरि होइन भ्रष्टाचार मात्रै गरिरहने भन्ने खालको कुरा है, विदेशी ऋण लिने, आधी जति पेपर कागज चाहिँ मिलाउने, कागजमा चाहिँ त्यति नै हो है भन्ने, बिल पास गर्ने, क्वालिटीमा चाहिँ नि कम्प्रोमाइज गर्ने। आज हेर्नुहोस्, प्रत्येक तपाईँको चाहिँ नि सरकारी कार्यालयमा जानुभयो भने सरकारी कार्यालयको शौचालय जानुहोस्, त्यहाँ छेस्किनेसम्म हुँदैन। हुन्छ? हुन्छ त? होइन, व्हिलचेयर हुँदैन, व्हिलचेयर त हुन्छ, खुट्टा हुँदैन, खुट्टा बिनाको व्हिलचेयरमा बिरामीलाई लाँदा लाँदा व्हिलचेयर पक्रेर पल्ट। त्यति नाथे एउटा व्हिलचेयरको चक्का पनि फेर्न नसक्ने सरकार हो त यो? होइन नि। तर ती सम्पूर्ण कुरामा कमिसन खाइन्छ होइन, सम्पूर्ण कुरामा कमिसन खाइन्छ। 50 रुपियाँको सामान किन्नुपर्नेछ, 25 रुपियाँको किन्ने, बिल चाहिँ 50 रुपियाँकै थम्याउने। अनि 50 रुपियाँको सामान किन्नुपर्नेमा 25 रुपियाँको मात्रै किन्दाखेरि त्यसको त आयु त घट्यो। फेरि जति कमसल किन्यो उति फेरि अर्कोचोटि पनि किन्नका लागि पैसा छुटाउन पाउने अनि पैसा यसो गोजीमा हाल्न पाउने भन्ने खालको तपाईँको चाहिँ नि कृत्य, त्यो खालको परम्परा कसले सुरु गर्यो? यी दलहरूले सुरु गर्यो। चुनावको लागि टिकट। म यहाँ दुईजनालाई भन्न चाहन्छु, दुईजना उम्मेदवार, एकजना त उम्मेदवार।